दर्शकवृन्द, हामी जनतासँग माउन्टेन कार्यक्रममा छौँ। यति बेला सरकारले सन् 2020लाई पर्यटन वर्षको रूपमा मनाउँदैछ र यसका लागि विभिन्न तयारी पनि गरिरहेको छ। पोखरा पर्यटक आउने सबैभन्दा ठुलो गन्तव्य र ठुलो पर्यटन क्षेत्र पनि हो। तर पोखराका सडक यहाँको अवस्था देख्दा लाग्छ सन् 2020लाई पोखराले कतै गिज्याइरहेको त छैन। यसै विषयमा कुराकानी गर्नका लागि यहाँको बृहत सरसफाइमा समेत जुटिरहनुभएका, पर्यटनबारे धेरै पहिलेदेखि हेरिरहनुभएका जानकार रामबहादुर पौडेल हामीसँग हुनुहुन्छ। उहाँसँग आज यसै विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत।
धन्यवाद सर, नमस्ते। धेरै राम्रो कार्यक्रम ल्याउनु भएको छ। सर्वप्रथम त्यसको लागि माउन्टेन टेलिभिजनलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
जस्तै अहिले यो जुन सरकारले 2020लाई पर्यटन वर्षको रूपमा मनाइरहँदा तपाईँ एउटा पोखरेली भएको हैसियतले पोखरामा कसरी स्वागत गर्न चाहनुहुन्छ?
धेरै राम्रो प्रश्न हो। सर्वप्रथम त सरकारले हतारमा यो पर्यटन वर्ष भनेर तोक्यो। 2020लाई पर्यटन वर्ष तोकिरहँदाखेरि त्यसका पूर्वाधारको विषयमा सोच्नुपर्ने थियो। हो, ठिक छ, तोक्ने हो, तोकेसँगै अब फास्ट ट्र्याकमा पूर्वाधार विकास गरिदिएको भए राम्रो हुन्थ्यो। र समग्रमा भन्दाखेरि यो समग्र पोखरा गण्डकी प्रदेशलाई हेर्दाखेरि हामीले के भन्न चाहन्छौँ भने यहाँ गण्डकी प्रदेशकै राजधानी पोखराका सडकहरू अस्तव्यस्त छन्, यहाँका ताल तलैयाहरू अस्तव्यस्त छन्, यहाँका अन्य प्राकृतिक सम्पदाहरू सेती नदी, खोला नालाहरू अस्तव्यस्त छन्। त्यसैले यो अस्तव्यस्ततालाई यसलाई ट्र्याकमा ल्याउनको लागि, व्यवस्थित गर्नको लागि, संरक्षण गर्नको लागि कुनै पहल गरिएको छैन। त्यो पहल गर्नको लागि धेरै समय चाहिन्छ। त्यसैले हामीले भनेको हतारमा सरकारले तोक्यो भनेर हामीले भनेका छौँ। र तथापि यो 2020लाई पर्यटन वर्ष तोकिरहँदाखेरि हामी के भन्न चाहन्छौँ भने अब जे भयो भयो, ढिलो भए पनि जे भयो भयो, अब 19को अन्त्यतिर हामी आउँदैछौँ। अब रातारात फास्ट ट्र्याकमा पारदर्शी किसिमले काम गरेर देखाउनु सरकार, हामी तपाईँको पक्षमा छौँ, हामी पनि तपाईँलाई के दिन सक्छौँ त्यो दिन तयार छौँ। त्यो हामीले दिएको परिश्रम बाबत तपाईँले हामीलाई केही फिर्ता गर्नु पर्दैन। हामी यो देशका बासिन्दा हौँ, यो प्रदेशका बासिन्दा हौँ, पोखराका बासिन्दा हौँ। यहाँको एउटा स्वाभिमानी बासिन्दाको नाताले पनि हामी यो ठाउँका प्रकृति र संस्कृतिलाई मन पराउँछौँ र हाम्रो प्रकृति र संस्कृति हेर्न पनि पर्यटकहरू आउने हुन्। यहाँ पर्यटकहरू यहाँको स्वच्छ वातावरण, यहाँका चौतारीहरू, यहाँका सांस्कृतिक चाडबाडहरू, त्यस्तै गरेर हाम्रो हिमाल र पहाडहरू हेर्न आउने हुन्। त्यसैले ती हिमाल, पहाड, ताल तलैयाहरू र हाम्रो अन्य प्राकृतिक सम्पदाहरू, वन जङ्गलहरू पनि त्यहाँका क्षेत्रमा सरसफाइ छ कि छैन, त्यसैले यस्तो कुरामा ध्यान दिनुको लागि हामी भन्न चाहन्छौँ। र पोखरा आगमनको पहिलो प्रवेशद्वार पृथ्वी चोकमै माछाको डङ्गुर छन्, कुहिएका माछा गनाउँछन्, मासु गनाउँछन्, सिनो गनाउँछ, त्यो पर्यटन के अरे ट्राफिक व्यवस्थापन अस्तव्यस्त छ। यसरी कसरी हुन्छ सरकार? त्यसैले सरकार त्यसमा ध्यान देऊ। तिमीलाई सरकारलाई साथ दिनको लागि हामी पोखरा उपत्यका वृहत सफाई अभियान लगायत राष्ट्रिय सम्पदा संरक्षण समिति नेपाल, पोखरा नागरिक समाज पोखरा र सामाजिक अभियन्ताको तर्फबाट, सामाजिक स्वयंसेवकहरूको तर्फबाट तपाईँहरूलाई हामी साथ दिन तयार छौँ। हामीलाई आह्वान गर्नुहोस्, हामीलाई एउटा अवसर दिनुहोस्। अवसर दिए बापत हामीले केही पनि दिनु पर्दैन। त्यसैले हामी तपाईँलाई साथ दिन तयार छौँ। र अब यहाँ मोटाउनेहरू मोटाए, काम गर्नेहरू गरिरहेका छन्। त्यसैले जहाँ अस्तव्यस्त छ, जहाँ अनियमितता छ, त्यहाँ तपाईँको नजर पुगोस्, हामी पनि तपाईँलाई साथ र सहयोग दिन तयार छौँ। यसरी पर्यटन वर्ष सफल हुन सक्दैन।
जस्तै अब तपाईँले यो भनिरहँदा सरकारले पर्यटन वर्ष सफल बनाउनका लागि पोखरामा के के त्यस्ता कामहरू गर्नुपर्छ जस्तो
हो, सर्वप्रथम त सडक पूर्वाधारलाई विशेष ध्यान दिनु पर्यो। अहिले सडकमै पार्किङ गर्ने, सडकमै वर्कसप बनाउने र सडकलाई नै फोहोर मैलाको डङ्गुर बनाउने गरिएको छ। त्यस्तो कुरामा विशेष ध्यान दिन सकियो भने राम्रो हुन्छ। अहिले पूर्वाधारको कुरा गर्दाखेरि अब अन्तर्राष्ट्रिय क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ र त्यो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका पर्यटकहरू र पृथ्वी राजमार्ग र सिद्धार्थ राजमार्ग आउने पर्यटकहरू यो जाने जुन एउटा बाटोघाटो कुरा छ, त्यसमा सुविधायुक्त बाटोहरू दिनु पर्यो, बाटो मर्मत गर्नु पर्यो तत्कालको लागि। र त्यसैले कम्तीमा पनि बाटो मर्मत गर्ने र सरसफाइमा ध्यान दिने र यदि ट्राफिक जामलाई घटाउन सक्यौँ भने मात्रै हामी सफल हुन सक्छौँ भन्ने कुरा जान्छौँ। जे भयो भयो, घोषणा भएको छ, घोषणा भइसकेको हुनाले यो पर्यटन वर्षलाई सफल पार्नको लागि हामी सबै मिलेर बाटो मर्मत गरौँ, सरसफाइमा ध्यान दिउँ अनि त्यसपछि हरियाली प्रवर्धनमा जुटौँ भनेर म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु।
अब पोखरेलीहरूले कसरी स्वागत गर्नेछन् 2020?
पोखरेलीहरूले एउटा हामी जुन किसिमको एउटा अतिथि देवो भव भन्ने हाम्रो जुन एउटा हाम्रो परम्परा छ, त्यो परम्परालाई थेग्नको लागि पनि, कायम राख्नको लागि पनि हामी तयार हुनुपर्छ। भित्री हृदयबाट यदि कुनै पर्यटकहरू त्यहाँ अलमल बाटोमा अलमल परेका छन् भने may I help you भनेर उहाँलाई सोध्नुपर्छ। फाइदा दिनुको लागि होइन कि उहाँलाई सेवा दिनको लागि म एउटा सामान्य नागरिकले उहाँलाई के दिन सक्छु, त्यसैले उहाँले बाटो सोध्नुभयो भने हामीले बाटो देखाइदिने हो। उहाँले यातायातको सुविधाको लागि सोध्नुभयो भने नगर बस आउँछ भने यहाँ बस्नुहोस् भनेर पर्खाउने हो र ट्याक्सी छ भने ट्याक्सीमा बोलाएर उहाँलाई एउटा कसरी सहुलियत दरमा ट्याक्सीमा उहाँलाई पठाइदिने हो। त्यहाँभन्दा हामीले अरू के गर्न सक्छौँ, त्यति नै हो। र हाम्रो रेस्टुरेन्टवालाहरूले एउटा स्वच्छ स्वास्थ्यवर्धक खाना खुवाउनु पर्यो अनि होटलवालाहरूले राम्रो वातावरणमा उहाँलाई सुत्ने व्यवस्था गर्नु पर्यो। वरिपरि ध्वनि प्रदूषण हुनु भएन, त्यसैले यहाँ पटाका पड्काउनु भएन, त्यसपछि हल्लाखल्ला गर्न भएन, गुन्डागर्दी गर्न भएन अनि ध्वनि प्रदूषण गर्ने खालका मोटरसाइकललाई बन्द गर्नु पर्यो र धुवाँ प्रदूषण हुने खालका पुराना गाडीहरूलाई मर्मत गर्नु पर्यो। त्यति भयो गर्न सक्यौँ भनेर मुख्य रूपमा सडक मर्मत गर्न सक्यौँ भने र ट्राफिक व्यवस्थापन गर्न सक्यौँ भने अहिले पहिलो कुरामा त्यति भए पनि काफी हुन्छ भन्ने कुरा मलाई ठानेको छु।
दर्शकवृन्द, यति बेला हामी माउन्टेन टेलिभिजनको जनतासँग माउन्टेन कार्यक्रममा छौँ। सन् 2020लाई लक्षित गरेर पर्यटन वर्षको रूपमा मनाइँदै गर्दा पोखरामा त्यसको तयारी कसरी भइरहेको छ, यसबारेमा कुराकानी गर्नका लागि यति बेला हामी नेपाल पर्यटन बोर्डमा छौँ र हामीसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्डका प्रबन्धक सूर्य थपलिया। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तै यो अहिले पर्यटन वर्ष 2020 चाहिँ मनाउने जुन कुरा सरकारले ल्याइरहेको छ, यसमा चाहिँ कसरी तयारी भइरहेको छ?
यो नेपाल भ्रमण वर्ष 2020 चाहिँ यो राष्ट्रिय अभियान हो। सरकारले एउटा सङ्ख्यात्मक लक्ष्य 20 लाख पर्यटक भित्र्याउने भन्ने लिएको छ। त्यो एउटा सङ्ख्यात्मक लक्ष्य हो, तर यो समग्रमा यो कार्यक्रम, यो अभियानको चाहिँ लक्ष्य चाहिँ नेपालको पर्यटनलाई एउटा यसको गुणस्तरको एउटा लेभल बढाउने, पर्यटनमा चाहिँ गाउँघरदेखि लिएर सहर बजारसम्म सबै सरोकारवालाहरूलाई त्यसमा संलग्न गराउने, राज्यका सम्पूर्ण संयन्त्रलाई पर्यटनप्रतिको एउटा ओरिएन्टेसनमा सहभागी गराउने र जुन हाम्रो अतिथि देवो भवको जुन एउटा सनातन हाम्रो अभ्यास परम्परा संस्कृति छ त्यसलाई अझ बढी अन्तर्राष्ट्रिय पर्यटन बजारमा स्थापित गर्ने यसको यो भ्रमण वर्षका योजनाहरू हुन्। र संरचना बनाउने कुरामा भ्रमण वर्षको कार्यक्रम अगाडि बढेको छ। जस्तो अहिले तपाईँको हेर्नु भने स्थानीय तहमा पनि संरचनाहरू बनेका छन्, प्रदेश स्तरीय समितिहरू बनेका छन्, राष्ट्रिय स्तरमा समितिहरू बनेका छन्। राज्यले पर्यटनमा लामो समयदेखि अनुभव लिएका निजी क्षेत्रका पर्यटनका अभियन्ता व्यवसायीहरूलाई पनि यस अभियानमा सामेल गराएको छ र राज्यले आफ्नो हरेक निकाय संयन्त्रमा चाहिँ पर्यटन वर्ष भ्रमण वर्ष 2020लाई सहयोग पुग्ने खालका कार्यक्रम गतिविधि सूचनाहरू सम्प्रेषण गर्दै पनि गइरहेको कारणले गर्दा चाहिँ तयारी राम्रो छ। निजी क्षेत्र अत्यन्त संवेदनशील छ, यो विषयमा सक्रिय पनि छन् र सबभन्दा ठुलो बेनिफिट चाहिँ पर्यटनमा लगानी गरेको निजी क्षेत्रको व्यवसाय, निजी क्षेत्रका व्यवसायले पाउने भएकोले र राज्यले पनि हेर्नुहोस् राष्ट्रिय संयोजक पनि निजी क्षेत्रबाटै राखेको हुनाले गर्दा चाहिँ निजी क्षेत्र जहिले पनि फ्रन्टमा हुन्छ पर्यटनमा। भनेपछि समग्रमा भन्दाखेरि पोखरामा यस प्रदेशमा भ्रमण वर्ष 2020 को तयारीले राम्रो गति लिएको छ।
के के तयारी त्यस्तो गरिरहेको छ अहिले चाहिँ?
जस्तो अहिले चाहिँ के हुन्छ भने पर्यटनमा लागेका सरोकारवालाहरूलाई एउटा प्लेटफर्ममा ल्याउने विभिन्न समिति उपसमिति मार्फत र कार्यक्रमहरू तय गर्नलाई उहाँहरूलाई अनुरोध गर्ने, निर्देशन गर्ने र यसमा निजी क्षेत्रको भागीदारी स्टेक के भन्ने कुरा पनि स्पष्ट छ। सरकारले कार्यक्रमहरू बनाउने कुरामा निजी क्षेत्र सहकार्य गर्ने, बजेटको व्यवस्थापन सरकारले त्यसमा ठुलो अंश सरकारको हुन्छ र प्रवर्धन प्रचार प्रसारमा निजी क्षेत्रले पनि निरन्तर लगानी गर्ने भएकोले गर्दा यो अभियानमा निजी क्षेत्रको पनि अहिले लगानी साथ सहयोग बढ्दै गएको छ र अहिलेका कार्यक्रमहरूमा चाहिँ संरचनाको हिसाबले समिति उपसमिति बनाउने कार्यक्रमहरू पनि तय गर्दै जाने र 2020 को जनवरीमा जुन यसको लन्चिङ हुँदैछ त्यो लन्चिङको लागि लगभग अहिले सरकारी र निजी क्षेत्र र सम्पूर्ण सरकारवालाहरू एकै ठाउँ उभिएको अवस्था छ।
जस्तै अब पूर्वाधारको हिसाबले पनि अब सुविधा सम्पन्न हुनुपर्छ होइन, जस्तै यहाँको सडकहरू त्यस्तो देखिँदैन, यसमा तपाईँको भनाइ?
पूर्वाधार चाहिँ जस्तो कहिलेकाहीँ के हुन्छ भने भ्रमण वर्षको घोषणाले गर्दा त्यसले पूर्वाधार निर्माण र स्तरोन्नतिमा सहयोग गर्छ। भनेपछि अर्को चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको स्तरोन्नति हुनै पर्ने खालका जुन नियमित कार्यक्रमहरू हुन्छन् त्यसमा पनि ओहो अहिले त भ्रमण वर्ष हो भन्ने हिसाबले त्यसको सम्पन्न हुने कुरामा चाहिँ अलिक साथ सहयोग हुन्छ। र पूर्वाधारको हकमा चाहिँ पूर्वाधार एक्ज्याक्टली हामीले 2020 को लागि मात्रै भनेर कन्सन्ट्रेट गरेर इन्टेन्सिफाई गरेर त्यसको लागि मात्रै बनाउने भन्ने कुरा हुन्न। जस्तो पूर्वाधार त एउटा ठुलो सोसियल क्यापिटल हो, त्यस्तो चाहिँ निरन्तर लामो समयसम्म पूर्वाधारहरू आवश्यक हुन्छ राज्य सञ्चालनमा, जनतालाई सेवा सुविधा दिने कुरामा। तर जुन तपाईँले बाटोघाटोको कुरा गर्नुभयो यसमा पनि स्तरोन्नति देखिन्छ। र हाम्रो के छ भन्दाखेरि राज्यका निकायहरू राज्य आफैमा सक्षम सबल छ। जुन चिनका महामहिम राष्ट्रपतिज्यूको भ्रमणको बेलामा जुन राज्यले जुन तदारुकता देखाएको थियो पूर्वाधार लगायतका ब्युटिफिकेसनमा, लगभग त्यही स्पिडमा काम हुन्छ अब। किनभने हामी जनवरीमा लन्चिङमा छौँ, जनवरी 1 मा चाहिँ अन्तर्राष्ट्रिय पाहुनाहरूलाई बोलाएर प्रोग्राम लन्च गर्ने तयारी छ राज्यको। भनेपछि हामी लगभग त्यो समय समयमा हामीले पूर्वाधारमा गर्नुपर्ने सुधार स्तर उन्नतिका कुराहरू पनि आइडेन्टिफाई हुन्छन् र सँगसँगै काम पनि बढ्छ।
जस्तै अब पोखरा त एउटा पर्यटकीय क्षेत्र, सन् 2020लाई यो कस्तो कति पर्यटक यहाँ भित्राउने चाहिँ लक्ष्य छ?
यस्तो छ, जस्तो 2020मा चाहिँ यहाँ प्रदेश सरकारको पनि एउटा पर्यटनको कार्यक्रम छ। 2020मा चाहिँ छिमेकी मुलुकमा प्रवर्धन वर्ष भन्ने घोषणा भएको छ। त्यसले पनि समग्रमा भ्रमण वर्ष 2020लाई सहयोग पुर्याउँछ। र एक खालको तथ्याङ्क हेर्ने र तथ्याङ्कको वितरण हेर्ने हो भने नेपाल आएका पर्यटकहरूमा 35-40% पोखरा आउने गरेको तथ्याङ्क छ। तसर्थ 20 लाख पर्यटक आउँदाखेरि लगभग 8 देखि 10 लाख पर्यटकसम्महरू पोखरा आउन सक्ने सम्भावना त्यहाँ देखिन्छ। किनभने नेपालमा सबैभन्दा बढी रुचाइने, सबैभन्दा बढी तपाईँको चाहिँ मान्छेले आफ्नो भ्रमणमा राख्ने ठाउँ पोखरा हो। किनभने काठमाडौँ भएपछि पोखरा छुट्दैन। तसर्थ पोखरामा आन्तरिक पर्यटकको त सधैँभरि राम्रै अवस्था छ र भ्रमण वर्षका कार्यक्रमले बाह्य पर्यटकको आगमनमा पनि निश्चित रूपमा ठुलो सहयोग पुर्याउँछ।
जस्तै पर्यटन वर्ष 2020 आइरहँदा अब एउटा आधिकारिक निकाय पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, पर्यटन भ्रमण वर्ष 2020 कुनै सरकार विशेष या सरकारको कुनै निकाय या अङ्ग विशेषको कार्यक्रम होइन, यो हामी समग्र नेपालीहरूको कार्यक्रम हो। र यत्रो राजनीतिक परिवर्तन पछाडि र ठुलो सङ्घर्ष पछाडि जुन संविधान जारी भए पछाडिको एउटा हामी सबैले चाहेको सुखी समृद्ध नेपाल सुखी नेपालीको जुन अभियान छ त्यो अभियान हामी सबैको लागि हो। त्यो अभियानमा हामी सबै जुट्नुपर्छ र जनताको लागि जनताले नै व्यवस्था मिलाउने र व्यवस्था र शासन व्यवस्थालाई अगाडि बढाउने खालको अत्यन्त सुन्दर एउटा राजनीतिक प्रणालीमा पनि हामी भएकोले गर्दाखेरि नेपालको लागि 2020 को भ्रमण वर्ष कार्यक्रम अन्तर्राष्ट्रिय स्तरमा पनि देश अब सही ट्र्याकमा छ र पर्यटनको माध्यमबाट हामी समृद्ध हुने सम्भावना छ भन्ने कुरालाई अझ स्थापित हुन यसले सहयोग गर्ने भएकोले यसमा हामी सबै जुटौँ भन्ने म सबैलाई आह्वान र अनुरोध गर्न चाहन्छु।
म कर्ण गुरुङ, पर्यटन व्यवसायी। र अहिले जुन हाम्रो तपाईँको यो आउन लागेको 2020 को जुन भ्रमण वर्ष छ, योलाई हामीले एकदम पोजिटिभ तरिकाले नै लिइराखेका छौँ र आशा छ कि यो 20 लाख पर्यटक पुर्याउने जुन कुरा छ यो आउँछ भन्ने हामी आशावादी नै छौँ। तर त्यसको लागि कता कता मलाई चाहिँ लागेको चाहिँ केही पूर्वाधारमा हामी अलिकति कमी कमजोरी हाम्रो छ कि जस्तो मलाई लागिरहेको छ। जस्तो भन्नै पर्दाखेरि साधारणतः अहिले म चाहिँ यो डेम साइडमा छु, डेम साइडको पार्कमा, र यो बाटो हेर्छौँ हामी यही कृष्ण मन्दिरदेखि बिरौटाको चोकसम्म यो बाटोको पनि कुनै चाहिँ अहिलेसम्म त्यस्तो बनाउन पनि सकिएको छैन, धुलो छ त्यत्तिकै र यातायात पनि अति नै अव्यवस्थित तरिकाले दौडिरहेको देखिन्छ। उस्तैपट्टि बाटो क्रस गर्दाखेरि पनि ज्यान जोखिममै जस्तो छ।
र मलाई लाग्छ अलिकति पर्यटक ल्याउनको लागि चाहिँ हामीले यी चिजहरूमा चेन्जेस हामीले गर्नैपर्छ, परिवर्तन नगरिकन हुँदैन। र धेरै ठाउँमा मैले अलिकति विदेशीहरू जुन नेपालमा भिजिट गरेर उहाँहरू फर्किनु भएको छ, उहाँहरूको मैले अलिकति फिडब्याकहरू पनि हेर्छु कि जस्तो हेर्दाखेरि मैले के देख्छु भने उहाँहरूको त्यो कम्प्लेनमा चाहिँ कि के काठमाडौँ हामी नेपाल चाहिँ के धुलो फोहोर हेर्न आएको हौँ भनेर पहिलो फर्स्ट इम्प्रेसन त्यो छ। र मोस्ट अफ the टुरिस्टको चाहिँ एउटा अर्को कम्प्लेन पनि के छ भने कति होटेलहरूमा जाँदाखेरि युज टावलहरू पनि भेटियो हैन, र बेड कभरहरू पनि चाहिँ चेन्ज नगरेको भेटियो भन्ने कुराहरू पनि सुनिन्छ। र यी चिजहरूलाई हामीले सुधार गर्दै जान सक्नुपर्छ। र हामीले चाहिँ यो भ्रमण वर्षमा चाहिँ एकदम चाहिँ छिटो पैसा कमाउने भन्ने उद्देश्य नराखिकन र राम्रो सर्भिस सेवा चाहिँ सुविधा र राम्रो तरिकाले चाहिँ हामीले उहाँहरूलाई चाहिँ भ्रमण गराएर नेपालको चाहिँ इमेज चाहिँ एकदम माथि पुर्याउने तरिकाले हामीले म्याक्सिमम् डेस्टिनेसन जुन छ हाम्रो यो टुरिस्ट पोइन्टहरू यसलाई चाहिँ एकदम डिस्क्राइब गरेर बेच्ने प्रयास गर्न सक्यो भने हामी सफल हुनेछौँ भन्ने मलाई लाग्दछ। र अर्को अब पर्यटक आउनको लागि सबभन्दा महत्त्वपूर्ण कुरो के हुन्छ भने तपाईँको क्यारियरको आवश्यक ट्रान्सपोर्टेसन। र अहिले हामी एकदम आशावादी छौँ, किन भन्दा हिजो मात्रै जस्तो चाइनाबाट एकदम सेलिब्रेटी आएर जुन एबिसी जस्तो अस्ति पोखरामा प्याराग्लाइडिङ सरङकोटबाट गर्नुभयो, बोटिङ गर्नुभयो, त्यो एकदम पोजिटिभ पोइन्ट छ हाम्रो। तर अब चाइनाबाट आउनको लागि सबै हवाईबाट मात्रै आउने पनि त्यति सम्भावना मैले देख्दिनँ, किन भन्दा हामी एकदम नजिकको राष्ट्र भएको हुनाले छिमेकको, र त्यसको लागि हामीलाई म्याक्सिमम् चाहिँ बाटोको सुविधा मैले के देख्छु, तातो पानीको, रसुवागढी, माथि कोरोला, यी बाटोहरू राम्रो भइदियो भने हामी आशा गरौँ 20 भन्दा पनि बढी हामीले ल्याउन सक्छौँ। र अन्त्यमा भन्नुपर्दा हामीले चाहिँ बिजनेस गर्दाखेरि एकदमै मुनाफा मात्रै नहेरौँ, हाम्रो लेभललाई बढाउँदै जाउँ र ताकि यो भ्रमण वर्ष 2020मा आउने जति पनि पर्यटक छ उनीहरूले गएर ती देशमा गएर नेपाल जाँदा यो छ है राम्रो कुराहरू लिएर गएर उनीहरूले अरू पनि रेकमेन्ड गरेर हाम्रो चाहिँ हरेक वर्ष चाहिँ भ्रमण वर्षभन्दा राम्रो हुँदै जाओस् भनी।
जस्तै दिगो पर्यटन आवश्यकता, तपाईँ लामो समय चाहिँ पर्यटन क्षेत्रमा काम गर्नुभएको छ, तर चाहिँ यो पर्यटन वर्ष अथवा कुनै यस्ता चाहिँ इभेन्ट्सभन्दा दिगो पर्यटन र दिगो पर्यटन विकास र दिगो रूपमा पर्यटक भित्राउन तपाईँले कस्तो के देख्नुहुन्छ, के गर्नुपर्छ?
मलाई लागेको चाहिँ यो दिगो रूपमा र लङ लास्टिङ लामो समयसम्म पर्यटक ल्याउनको लागि हामीसँग सबभन्दा चाहिँ राम्रो नेपालमा आउने बित्तिकै सबभन्दा पहिला एयरपोर्टको सुधार हुनु पर्यो, जहाँ कि त्यो एउटा लगेज लिनको लागि चाहिँ तपाईँको एक किसिमको युद्ध नै लडे जस्तो पनि हुन्छ, एकैचोटि 4-5 वटा फ्लाइट आउँदा ती चिजमा सुधार हुनु पर्यो। र बाहिर आउने बित्तिकै जुन हामी कति कुराहरू चाहिँ के भन्दा पर्यटक ठगिरहेका छौँ। जस्तो मैले तपाईँको केही वर्ष अघिदेखि के देख्छु भने जस्तो ट्रेकिङ गयो, ट्रेकिङमा पनि अलिकति चिटिङ भयो, यो फेक रेस्क्यु भयो भन्ने धेरै आवाजहरू पनि उठिरहेको छ। मलाई भन्दा पनि अब धेरैलाई यो लाइनमा लागेकोलाई सबैलाई थाहै छ। यी चिजहरू हाम्रो टोटली चाहिँ रोकिनु पर्यो। पर्यटकलाई हामीले ठग्ने भाँडो होइन, यो चाहिँ लामो समयसम्म चाहिँ उहाँहरूलाई ल्याएर हामीले राम्रो सेवा दिएर उहाँहरूबाट चाहिँ एउटा राम्रो गुड इन्कम गरेर देशलाई चाहिँ विकासमा पुर्याउने काम चाहिँ हामीले गर्न सक्नुपर्छ।
म विकास केसी, म पर्यटक व्यवसाय। म यो वर्ष भ्रमण वर्ष 2020 को जुन हामीले यो गण्डकी प्रदेश सरकारले तथा नेपाल सरकारले जुन यो कार्यक्रम गर्दैछ, यो एकदमै एकदमै देशको लागि सराहनीय कुरा छ। यसले हामी जस्तो युवा व्यवसायहरूलाई यसले प्रोत्साहित गरेको छ होइन। यसले अब हामीले यसको लागि चाहिने पर्यटन वर्ष मनाउँदै गर्दाखेरि चाहिने पूर्वाधारहरूका कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यसको लागि हामीले के के तयारीहरू गरिरहेका छौँ होइन। देशमा धेरै अब यसको पर्यटकलाई पर्न सक्ने असरहरूका बारेमा कतिको मूल्याङ्कन गरेका छौँ होइन। शान्ति सुरक्षा भयो भने देशमा हामीले पर्यटकहरूको आगमनलाई वृद्धि गर्न सक्छौँ। अब यस्तो भन्दै अब
होटल व्यवसायी रूपको त हो तपाईँ त होइन, होटल व्यवसायले कसरी सहयोग गर्न सक्नुहुन्छ?
हजुर होइन, होटल व्यवसायको हजुरको धेरै तरिकाले होइन यो पर्यटन वर्षलाई सहयोग गर्ने आधारहरू हुन्छ। हजुरको अब कस्टमरहरू आइसकेपछि होइन होटलमा बस्नेदेखिबाट लिएर होइन उनीहरूलाई चाहिने इन्फर्मेसनहरू हामी दिन सक्छौँ। तपाईँको पर्यटकहरूलाई कहाँ कहाँ घुमाउने हाम्रो यी पूर्वाधारहरूमा हामीले चाहिँ घुमाउनको लागि उनीहरूलाई लिएर जान सक्ने आधारहरू हुन्छन्। म भन्छु।
हजुर, म कलाकार ढाका भट्टराई र अब यो पर्यटन वर्ष 2020 को लागि चाहिँ यो तपाईँहरूले यो कार्यक्रम राख्नुभएकोमा एकदमै धन्यवाद हैन। र अब यहाँको चाहिँ पूर्वाधारहरू पनि धेरै सुधार गर्न पर्ने मैले देखेको छु हैन। जस्तै बाटोघाटोहरू, अब यहाँ पर्यटनहरू मात्रै पोखरामा आएर भएन, यहाँका पूर्वाधारहरू पनि सुधार गर्नु पर्यो। र अब यही टेलिभिजन मार्फत अब यहाँका मेयर साहबहरूले पनि यो पछि हेर्नुहुन्छ र धेरै सुधारहरू गर्न पनि देखिएको छ हैन। र अब अहिले राम्रो होला जस्तो स्थिति देखिरहेको छ यो पर्यटनमा। अस्ति भर्खरको जुन चाइना भिजिटबाट पनि यो चाहिँ एउटा सन्देशमूलक यो आइरहेको छ पोखरामा। तर अब त्यही हो, अब हाम्रो पोखरामा पूर्वाधारहरू हामीले निर्माण गर्नुपर्छ, बाटोहरू त्यही अनुसारको राम्रो बन्नु पर्यो। अब लेक साइड, ड्याम साइड जस्तो ठाउँमा सार्वजनिक शौचालयहरू बन्नु पर्यो हैन। र हामीले ठुल्ठुला कुराहरू भन्दा पनि साना साना कामहरू गऱ्यौँ भने राम्रो हुन्छ र हामीले यहाँ चाहिँ यो तयारी अहिलेबाट सुरु गर्न पर्ने जस्तो मैले देखिरहेको छु।
जस्तै फेवाताल र माछापुच्छ्रे वास्तवमा पोखरा हेर्ने ठाउँ यिनै हुन्। अब फेवाताल चाहिँ अब जस्तो जलकुम्भीको अवस्था यसको संरक्षणमा पनि ध्यान दिनु पर्दैन?
हजुर, एकदम पक्कै हो। र फेवातालको संरक्षण यहीँको स्थानीय बासिन्दाहरूले गर्नुभएको छ, जस्तै आमा समूहहरू, विभिन्न समूहहरूले गरिराख्नु भएको छ। अब तर यसरी स्थानीयहरूले मात्रै गरेर हुँदैन, यो चाहिँ यसमा चाहिँ नगरपालिकाले पनि गर्नुपर्छ हैन। जति पनि पार्कहरू अब तालहरूको जिम्मा चाहिँ नगरपालिकाले लिनुपर्छ। किन भन्दाखेरि स्थानीय मान्छेले सधैँ गर्दाखेरि यो काम चाहिँ दीर्घकाल हुन सक्दैन हैन। त्यही भएर अहिले यो चिजमा चाहिँ नगरपालिकाले धेरै ध्यान दिनुपर्छ।
यो यहाँ चाहिँ के छ भने अब 20 त भन्छन्, खासै प्रोग्राम छैन, न खासै केही छैन, उही प्रोग्राम मात्रै भनिरहेका छन्, त्यही हो। खासै
तपाईँलाई के त्यस्तो कुरा आएको छैन?
खासै आएको छैन।
के गर्दा ठिक हुन्छ त तपाईँहरूलाई?
अब यहाँ अलि प्रचार प्रसारदेखि लिएर सरसफाइदेखि सबै गऱ्यो भने राम्रो हुन्छ।
टुरिस्ट आउँदा के समस्या देख्नुहुन्छ यहाँ मुख्यतः?
टुरिस्टले त अब यहाँ चाहिँ मेन चाहिँ देशकै स्थिति ठिक छैन, यहाँ बलात्कारदेखि लिएर दुनियाँभर बाटो साटोदेखि लिएर शान्ति सुरक्षा पनि छैन, त्यो हिसाबले पनि खासै टुरिस्टहरू आउँदैन।
म गणेश बहादुर भट्टराई, पूर्व अन्तर्राष्ट्रिय खेलाडी, हाल म पर्यटन व्यवसायी। यो भ्रमण वर्ष 2020 नजिकै आउँदैछ। यो सरकारले घोषणा गरेको छ। यो घोषणा गरेकोमा हामी व्यवसायको हिसाबले स्वागत योग्य छ, तर यसको तयारीको लागि व्यवसायहरू कुन ढङ्गबाट अगाडि बढ्ने र सरकार कुन ढङ्गबाट अगाडि बढ्ने र योसँग आबद्ध भएका महानगरपालिकाहरू, नगरपालिकाहरू, गाविसहरूले पनि र हिमाली क्षेत्रमा र तराईका हाम्रा चाहिँ यो वाइल्ड लाइफ सफारीहरूमा पनि कसरी यसलाई व्यवस्थापन र कसरी अझै बढी एट्र्याक्टिभ गर्न सकिन्छ र विगत वर्षहरूमा पर्यटकहरूले झेलिरहेका समस्याहरूलाई कसरी हल गर्न सकिन्छ र उनीहरूलाई अझै थप राम्रो सेवा र सुविधा दिएर राम्रो रेटहरू पनि लिन सकिन्छ भन्ने विषयमा व्यवसायहरू पनि लाग्नुपर्ने स्थिति देखिएको छ भने सरकार पनि यो विषयमा अलिकति गहन जिम्मेवारी हुनुपर्छ भन्ने मलाई लाग्दछ। खालि घोषणाको लागि घोषणा मात्र गर्ने हो भने भिजिट यो 19 हामीले लगभग अब यो अन्त्य अन्त्यमा छौँ, यसमा हामीले जति फलदायी हो यो गर्न सकेनौँ भने 2020लाई अलिकति सफल बनाउनुको लागि हामीले एकले अर्कोलाई दोष लाएर होइन कि एक्सन प्लानमा काम गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। र अधिकांश नेपालीहरू नेपाल आउने पर्यटकहरू, हामीले आन्तरिक पर्यटकको भरमा मात्र हाम्रो चाहिँ पर्यटन व्यवसायहरूमा आबद्ध भयौँ भने यो सस्टेनेबल हुँदैन। हामीलाई आन्तरिक पर्यटक पनि चाहिन्छ, छिमेकी राष्ट्रका चिनिया पर्यटक पनि चाहिन्छन्, त्यस्तै गरेर भारतीय पर्यटकहरू पनि चाहिन्छ भन्ने विश्व पर्यटन बजारबाट युरोपियनहरू, साउथ अमेरिकनहरू, अमेरिकनहरू, अन्य एसिया पेसिफिकका मान्छेहरू पनि नेपाल आयो भने बल्ल यो सङ्गम सानसाना खोलाबाट गङ्गा बन्छ र पर्यटन व्यवसाय फस्टाउँछ। र पर्यटन व्यवसाय फस्टाउँदाखेरि पर्यटन व्यवसायलाई आवश्यकता पर्ने सामानहरूको उत्पादन गर्नतर्फ पनि सरकार लाग्नुपर्दछ। जुन सामानहरू हामीले विदेशबाटै मगाएर या खपत गर्ने हो भने नेपालमा ती आएका पर्यटकबाट आएको पैसा फेरि विदेशमै जाने भयो डलरहरू। तसर्थ नेपाल सरकारले यो विषयहरूमा सोच्नुपर्छ। र धेरै युरोपियन पर्यटकहरू अहिले आउन क्रममा घटेका छन्, किनकि धेरै पर्यटकहरू नेपालका हिमाली क्षेत्रहरूको भ्रमण गर्न आउँछन्। हिमाली क्षेत्रको पिपुलहरूको वासस्थानको सुरक्षा, त्यहाँको इन्भाइरोमेन्ट इकोलोजीको सुरक्षा र त्यहाँको व्यवस्थापन र प्रवर्धन गर्न सकिएन भने अब हिमाली क्षेत्रमा अननेसेसरी बाटाघाटा लाने, त्यहाँ भौतिक संरचनाहरू चाहिनेभन्दा बढी ठुल्ठुला बनाएर त्यसको विकराल स्थिति ल्याउनतिर लाग्यो भने हामी कहाँ जुन नेचुरल हेर्नको लागि ट्रेकिङ ट्रायलका रुटहरू बिगार्दै गयौँ भने नेपाल हेर्न आउने पर्यटकहरूको सङ्ख्या घट्छ। हामीले चाहेर मात्रै बढाउनु छु भन्नु छैन। तसर्थ योतर्फ नेपाल सरकारको वन मन्त्रालयको यो एक्यापको र त्यस्तै गरेर पर्यटन बोर्डको ध्यान जान अति आवश्यकता छ भन्ने मलाई लाग्दछ। किनकि म केमा चिन्तित छु भने विगत 4-5 वर्ष यतादेखि भूकम्पपछि नेपालमा युरोपियन टुरिस्टहरू घटिरहेको छन्। यसलाई बढाउनलाई युरोपियन लेभलमा हाम्रो मार्केटिङ प्रमोसन पनि हुनु पर्यो भने हाम्रो हिमाली क्षेत्रमा यसको चाहिँ प्रवर्धन र अझै बढी प्रचार प्रसार र यसको संरक्षण र प्रवर्धन र विकासमा जोड दिनुपर्छ भन्ने मलाई लाग्दछ।
जस्तै दिगो पर्यटन चाहिँ अहिले सम्भावना, दिगो पर्यटनको कुराहरू उठिरहेको छ होइन। अब दिगो जस्तै यहाँ अहिले पर्यटन वर्ष मनाउने, त्यसपछि फेरि टुरिस्टहरू चाहिँ नआउने, अब यो दिगो पर्यटनका लागि यहाँहरूको व्यवसायहरूको चाहिँ के भनाइ छ, दिगो पर्यटन के गर्ने?
यो दिगो पर्यटन भनेको नेपाल आउने पर्यटकहरू भनेको नेचुरल्ली नेपाल भनेर आउने हुन्। Once is not enough. हिमाल जति हेऱ्यो भने तपाईँ थाक्नुहुन्न होइन। तपाईँले चाहिँ एउटा कुनै इच्छा होला, एउटा वर्ल्ड कप हेर्न जानु होला, अब एकचोटि हेरेँ भइहाल्यो भन्नु होला। तर हिमाल हाम्रो पर्वतीय रिजन भनेको के हो भने माउन्टेन पिपुल भनेको के हो भने एकचोटि आएपछि तपाईँसँग उनीहरूसँग एउटा माया गाँसिएको हुन्छ। फेरि त्यहाँका ती बासिन्दाहरूलाई भेट्न जाउँ, त्यो हिमाल फेरि हेर्न जाउँ भनेर मान्छेहरू एट्र्याक्टिभ भएर चाहिँ विभिन्न नेपालका ट्रेकिङ ट्रायलहरूमा हरेक वर्ष चाहिँ मान्छे बिराएर कहिले एभरेस्टतिर, कहिले चाहिँ अन्नपूर्णतिर, कहिले लाङटाङतिर, कहिले डोल्पातिर, कहिले कर्णालीतिरको लागि मान्छे टुरिस्टहरू आउँछन्। त्यो आउने मान्छेलाई आइराख्नुको लागि त पहिला हामीले त्यहाँको वातावरण बचाउनु पर्यो। हिमाली जनजीवनमा बसेका मान्छेहरूलाई हिमाल कुरेर मात्रै बस्नु भन्नु भएन, उहाँहरूको लाइफस्टाइल चेन्ज गर्नलाई पनि माउन्टेन पिपुलको लागि सरकारले सोध्नु पर्यो। त्यहाँको प्रिजर्भ र डेभलप दुइटै सँगसँगै लगायो भने हामीले बढीभन्दा बढी टुरिस्टहरूलाई हाम्रो माउन्टेन रिजन, यो हिन्दकुश रिजनमा नै मान्छे लान सकिन्छ। हामीले हिन्दकुश रिजनलाई ब्रान्डेड गर्न सकेका छैनौँ। त अहिले कतिपय टुरिस्टहरू गाउँमा जान्छन्, उहाँले खाएको पैसा तिर्नुहुन्छ, सुतेको पैसा नतिर्ने छ। हामीले लोकलै मेटेरियलहरू युज गरेर 70% लोकल मेटेरियल युज गरेर टुरिस्टहरूलाई बस्न योग्य राम्रा चाहिँ लजहरू, होटलहरू अहिले बन्दैछन्। अझै यसलाई चाहिँ विकसित ढङ्गबाट हाम्रो नेचुरल सामानहरूको प्रयोग गरेर बनाएर मिनिमम $10बाट माथि लिन सकियो भने त्यो हिमाली रिजनमा टुरिज्म गर्ने व्यवसायहरूको पनि आर्थिक लाभ, उन्नति, विकास हुन्छ। अनि त्यसका कारणले गर्दा उहाँले त्यो गाउँ छोडेर सहर आउनुहुन्न। अब हामी माउन्टेन टुरिज्म डेभलप गर्ने भनेका छौँ, हिमालको वरिपरि बस्ने मान्छेहरूले गाउँ छोडेर सहरतिर आउनुभयो भने हाम्रो माउन्टेन टुरिज्म डेभलप हुन सक्दैन। तसर्थ सरकारले माउन्टेन पिपुलहरूको life, lifestyle, health, education, tourism, त्यहाँको इन्भाइरोमेन्टलाई कसरी प्रोटेक्ट गर्ने भन्नेतर्फ एकदम गहिरो रूपले, सूक्ष्म रूपले सोचेर अगाडि बढ्नुपर्ने छ। हाम्रो यो रिजनमा एक्यापले केही वर्ष अगाडि राम्रो गरिराखेको थियो, अहिले एक्याप पनि प्यासिभ भएको कारणले गर्दा धेरै कुराहरू बिग्रिराखेको छ। एक्याप पनि अझै प्रोएक्टिभ भएर काम गर्नुपर्ने बेलामा एक्याप चाहिँ एकदम स्लो भएको छ होइन। अब एक्याप जस्तो संस्थाहरूदेखि अन्य यो इन्भाइरोमेन्ट सम्बन्धी संस्थाहरू, ट्रेकिङ ट्रायलको संस्थाहरू, हामी पर्यटन व्यवसायहरू, माउन्टेनियरिङ व्यवसायहरूले अलिकति प्रोएक्टिभ ढङ्गबाट अब यसको संरक्षण, प्रवर्धन र विकासतर्फ लागेनौँ भने भ्रमण वर्षको लागि के को लागि आउने? काठमाडौँको ठुलो होटलमा बस्न आउने कि पोखराको होटलमा बस्न आउने कोही पनि होइन। जति पनि नेपालमा आउने टुरिस्टहरू भनेको माउन्टेन हेर्नको लागि आउने हो, माउन्टेन ट्रेकिङ ट्रायलको लागि आउने हो। त्यसैले नेपालको ट्रेकिङ ट्रायलको एउटा यसको संरक्षण, प्रवर्धन र विकास गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यो गरिएन भने हामीले जति भने पनि टुरिस्टहरू नेपाल आउँदैनन्। र टुरिस्ट आउनको लागि फेरि अर्को महत्त्वपूर्ण भनेको हवाई सेवा हो र रोड एक्सेसिबिलिटी हो। रोड एक्सेस पनि राम्रो नहुनु र हवाई सेवा पनि राम्रो नहुनुको कारणले गर्दा पनि नेपाल आउने पर्यटकहरू इन्टरनेसनल रुटबाट आउँदा बढी लामो पनि हुने कनेक्टिभिटी र प्राइस पनि बढी तिर्नुपर्ने छ। अर्को प्रब्लम के छ फेरि नेपालको इन्सुरेन्स भन्ने बित्तिकै एकदम चाहिँ हाई छ, किनकि विगतमा इन्सुरेन्स कम्पनीहरूले नेपालमा ठगी गरे होइन, त्यो ठगी गर्नेहरूलाई कारवाही हुन सकेन। तसर्थ त्यसले पनि एउटा चाहिँ नेगेटिभ इम्प्याक्ट पारेको छ भने अब आन्तरिक उडानमा पनि यहाँका उडान कम्पनीजहरूले नेपालीलाई काठमाडौँ पोखराकै म कुरा गर्छु, हामी चाहिँ 2000, 2500, 3000देखि 5000सम्म हामी उड्छौँ। त्यो season off season rate high and up कुराले विदेशीहरूले $125 तिर्नु भएको छ। 20 मिनटको फ्लाइटमा संसारभरि कहीँ पनि छैन $125। यसले गर्दाखेरि पनि काठमाडौँमा बस्ने चाहिँ र जागिर गर्ने कुनै सरकारी नियोगहरूमा काम गर्नेहरू पोखरा अन्य क्षेत्रमा जाँदाखेरि उहाँहरूलाई बढी भएको छ। यो फेयरमा पनि सरकारले चाहिँ एउटा चाहिँ आफ्नो लगाम नियम कानुन लगाउन नसकिरहेको अवस्था छ। अब बाटोको हालत हेर्नु भने पोखरा महानगरपालिकाभित्रका बाटोमा यो वर्ष मात्र 2 जना चाहिँ मान्छेहरू खाल्डोमा परेर एक्सिडेन्टली डेथ भयो भने त्यस्ता खाल्टाले कति गाडी बिग्रिने कुच्चिने, उसको हामी कहाँ पनि चाहिँ घुम्न आएको साथीहरूले तपाईँहरूको यो बाटो के हो, कहिले ड्रेनेज सिस्टम नभएर चाहिँ सडक जलाम्बे हुने, कहिले खाल्टाखुल्टीले चाहिँ एक्सिडेन्ट हुने, यस्तो चिजहरू हामीले महानगरपालिकाभित्र हुनु हुँदैन। र नेसनल हाइवे पनि जुन कन्डिसनमा छ यो चाहिँ हामीले गर्दैछौँ भनेर भने कि यति मितिभित्र हामी चाहिँ एक क्लासको नेसनल हाइवेहरू बनाउँछौँ भन्ने सरकारको कमिटमेन्ट चाहिन्छ। हामीले अहिले पाहुनाहरूलाई बोलाएका छौँ। पाहुनाहरूलाई बोलाएको बेलामा सरकारले पनि प्रोएक्टिभ ढङ्गबाट काम गर्नुपर्छ। हामी व्यवसायीहरूले पनि प्रोएक्टिभ भएर मात्रै हुन्न कि प्रोएक्टिभ ढङ्गबाट सरकारले ल्याएको प्रोजेक्टहरूलाई सपोर्ट गर्नुपर्छ, अनि मात्र भिजिट 2020 सफल हुन्छ।
दर्शकवृन्द, जनतासँग माउन्टेन टेलिभिजन कार्यक्रममा आज हामीले उठाएको विषय भनेको पर्यटन वर्ष 2020 र यसले पार्ने पोखराको प्रभाव सम्बन्धी कुराकानी हो। हामीले स्थानीय सर्वसाधारणसँग यहाँ कुराकानी गरिसकेका छौँ र मुख्यतया यहाँको अवस्था, यहाँको पर्यटन पूर्वाधारको सुधार आवश्यक भएको उहाँहरूकै शब्दमा भनिरहनु भएको छ। र अर्कोतर्फ पोखरा त्यसै पनि पर्यटनको राजधानी, यो पोखरामा आउने पर्यटकहरूलाई मिठो आतिथ्यताका लागि पनि यस क्षेत्रका सम्पूर्ण बासिन्दाहरू आतुर हुनुहुन्छ। तर पनि यो क्षेत्रको जुन भौतिक पूर्वाधार हो त्यसको निर्माण पनि अत्यावश्यक देखिएको छ। माउन्टेन टेलिभिजनका लागि कृष्ण अन्जान गेवाली, पोखरा।